अहिले हामी यो धरान उपमहानगरपालिकाको 3 नम्बर वडामा छौँ र यहाँ हाम्रो गणेश शाक्यज्यूले चाहिँ यो मुकुटहरू बनाउने, यसलाई कलरिङ गर्ने कामहरू गरिराख्नु भएको छ। त्यति मात्रै नभएर यहाँ विभिन्न प्रकारका बाजा गाजाहरू पनि, नेवारी वाद्यवादनहरू पनि बनाउने गरिन्छन्। पूर्वाञ्चल मात्रै नभएर नेपालका विभिन्न ठाउँहरूमा यी बाजाहरू, लाखेका मुकुटहरू र विभिन्न किसिमको नेवारी संस्कार संस्कृतिसँग सम्बन्धित कामहरूमा चाहिँ उहाँ एकदमै परिपक्व व्यक्तित्व हुनुहुन्छ। र गणेश शाक्यजीसँग म कुरा गर्दैछु। गणेशजी, यहाँलाई नमस्कार है।
नमस्कार।
यो अहिले यो लाखेको मुकुट बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
यो कतिवटा जति बनाइसक्नुभयो होला अहिलेसम्म?
अहिलेसम्म चाहिँ चारवटा बनाइयो, अब तिनवटा बाँकी छ।
हजुर। ए, अहिले यो गर्दै गरेको चाहिँ, कलर गर्दै गरेको चाहिँ
हजुर, यो कलर गर्दै गरेको चाहिँ इटहरीको।
इटरीबाट है।
हजुर,
यो मुकुट चाहिँ तयार गर्दाखेरि कतिसम्म पर्न जान्छ?
अहिले चाहिँ यो कलर सलर सबै गरेर 25,000मा बिक्री भइरहेको छ।
हजुर, 25,000मा।
हजुर,
त्यसमा यो चमरहरू पनि आउँछ कि?
होइन, यो यतिको मात्रै।
चमर यति मुकुटको मात्रै 25,000 पर्छ।
हजुर, यतिको। यो
ए, अनि एउटा लाखेका लागि चाहिने सम्पूर्ण सामग्री तयार गर्नु पर्दाखेरि चाहिँ कति जति खर्च हुन्छ?
तपाईँको वेशभूषा गरगहना सबै गर्दाखेरि 1,35,000।
वेशभूषादेखि लिएर गरगहनाहरू 1,35,000मा चाहिँ टोटल तयार हुन्छ। तपाईँले तयार गरिदिनुहुन्छ।
हजुर
ए, अनि यो लाखेका लागि चाहिने जस्तै अब वाद्यवादनहरू हुन्छन् नि, यी वाद्यवादनहरू सहित गर्दाखेरि एक सेट कुनै पनि नेवारी संस्थाले अथवा लाखे नचाउने संस्थाले चाहिँ हामीलाई चाहियो कलाकार बाहेक अन्य सम्पूर्ण सामग्रीहरू भन्दाखेरि चाहिँ कति जतिमा तयार हुने रहेछ?
हजुर, दिन भन्नुभयो कि रकम?
रकम
रकम चाहिँ 1,40,000, 35,000।
1,40,000 35,000मा चाहिँ सम्पूर्ण लाखेको सेट चाहिँ हामीले प्राप्त गर्न सक्ने रहेछौँ भनेपछि यहाँबाट होइन।
तयार। हजुर,
अरू तपाईँ के के गर्नुहुन्छ?
अरू त्यो धिमे बाजा, ढोल, मुखुन्डो, कलर, मर्मत
धिमे बाजा। हजुर, हवस्, धन्यवाद।
त्यो।
मैले धेरै लामो कुराकानी गर्न चाहिनँ। वास्तवमा गणेश शाक्य धरान 3मा बस्नुहुन्छ। उहाँ एउटा आफै पनि कलाकार हुनुहुन्छ, वाद्यवादक पनि हुनुहुन्छ। यो कला संस्कृतिको संरक्षणमा र कला संस्कृतिको प्रवर्धनमा निकै लामो समयदेखि काम गर्दै आउनु भएको छ र यो किसिमको कला र संस्कृतिलाई संरक्षण गर्ने नेवारी वेशभूषादेखि लिएर यो लाखेको मुकुटदेखि लिएर धिमे बाजा अन्य विभिन्न किसिमको वाद्यवादनहरूलाई चाहिँ उहाँले चाहिँ निर्माण गर्दै आउनु भएको छ र तपाईँहरूले पनि त्यस किसिमको सामग्रीहरूको चाहिएमा चाहिँ सम्पर्क राख्नु हुन सक्नुहुनेछ। यो हाम्रो टोललाई चाहिँ के पो भन्छ? धरान 3 को गल्ली टोल भन्थ्यौँ पहिला चाहिँ।
धरान 3 पुरानो बजार गलिटोल।
धरान 3 पुरानो बजार गल्ली टोल। यो चाहिँ अब नेवार समुदायको एउटा घना बस्ती भएको टोल हो। हवस्, धन्यवाद।